धरानमा बढ्दो विद्युत अवरोधले सर्वसाधारण आक्रोशित बनेका छन्। रातभरि विद्युत अवरुद्ध हुने र दिनमा पटक पटक लाइन जाने समस्याको समाधानको माग गर्दै धरान 11 र 17 का स्थानीयवासी पुनः नेपाल विद्युत प्राधिकरण पुगेका छन्। एक रिपोर्ट। धरानमा पछिल्लो समय विद्युत आपूर्ति झन्झन अविश्वसनीय बन्दै गएको छ। दिनमा पटक पटक लाइन जाने मात्र होइन, कहिलेकाहीँ रातभरि नै विद्युत अवरुद्ध हुँदा अत्यधिक गर्मीका कारण सर्वसाधारणको दैनिकी नै प्रभावित हुने गरेको छ। लामो समयदेखि समस्या दोहोरिरहे पनि समाधान नखोजिएको भन्दै धरान 11 र 17 का स्थानीयवासी पुनः नेपाल विद्युत प्राधिकरण धरान वितरण केन्द्र पुगेका छन्। बुधबार राति 11 बजेदेखि गएको विद्युत बिहिबार बिहान 9 बजे मात्र आएपछि साकेला टोल विकास समितिकी अध्यक्ष मातृका राई रातभर सुत्न सक्नु भएन। अत्यधिक गर्मीका कारण आफू मात्र होइन, धेरै सर्वसाधारणले सास्ती भोग्नु परेको उहाँ बताउनुहुन्छ। अनियमित रूपमा लाइन जाने र लामो समयसम्म विद्युत नआउँदा जनजीवन नै कष्टकर बनेको भन्दै उहाँ समस्या समाधानका लागि प्राधिकरणको ध्यानाकर्षण गराउन आएको बताउनुहुन्छ।
तर यो बत्ती अब नहुँदाखेरि चाहिँ साह्रै बिजोग, यो बर्खाको मौसम पर्यो, त्यसैले गर्दा त्यसै त गर्मी को मौसम त्यत्तिकै गर्मी बढेर बिहाल भइराखेकोमा जुन यो बत्ती नै नहुँदाखेरि त अतिदेखि अति मान्छे यस्तै हो भने मर्नलाई धेरै बेर लाग्दैन जस्तै लाग्छ म त त्यस्तो भए।
उहाँ मात्र होइन, धरान 11 र 17 का 13वटा टोल विकास समितिका प्रतिनिधिहरू संयुक्त दबाव समूह बनाएर नेपाल विद्युत प्राधिकरण धरान शाखामा नियमित विद्युत आपूर्तिको माग गर्दै ध्यानाकर्षण गराउनुका साथै समस्या समाधान नभए धरना तथा थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी पनि दिएका छन्। धरान 16 स्थित वितरण केन्द्रमा पुगेर उनीहरूले कार्यालय प्रमुख इन्जिनियर कृष्णहरि पोखरेलसँग भेटघाट गर्दै विद्युत आपूर्तिमा देखिएको अनियमितताबारे गम्भीर ध्यानाकर्षण गराएका थिए। संयुक्त समितिका सचिव इन्द्रकुमार राईका अनुसार सामान्य वर्षा वा चट्याङ पर्दा समेत विद्युत सेवा अवरुद्ध हुने गरेको छ। समस्या बुझ्न कार्यालयमा सम्पर्क गर्दा कहिले रुख ढलेको त कहिले चट्याङका कारण लाइनमा समस्या आएको जवाफ पाइने गरेको उहाँको भनाइ छ। यस्तै संयुक्त दबाव समूहका संयोजक उमेश राईले एक वर्ष अघि नै समस्या समाधान गर्ने आश्वासन दिइए पनि अवस्था उस्तै रहेको बताउनुभयो। पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुधार नदेखिएकाले पुनः प्राधिकरणमा पुग्नु परेको उहाँको भनाइ छ।
तपाईँको अलिकति पानी पर्नु भएन, अलिकति चट्याङ पर्नु भएन, अनि यहाँनिर विद्युत प्राधिकरणमा फोन गरौँ, उहाँहरूले के भन्ने हुन्छ भने रुख ढल्यो अथवा चट्याङले गर्दा भन्ने। अनि त्यो मात्र समस्या भएन कि जस्तै दिउँसो पनि क्या, अब राति त त्यो समस्या उहाँहरूले भन्ने जस्तो पनि होला, तर होइन अब त्यो कुरा त एउटा तपसिलको कुरा रह्यो, तर पनि दिउँसो पनि अहिले चाहिँ धरानमा लाइन 3-4 चोटि भ्याट भ्याट गइरहेको छ। त्यो चाहिँ समस्या के भएर हो भनेर हामी अस्ति पनि योभन्दा अगाडि पनि यहाँनिर हामी मौखिक रूपले नै उहाँहरूलाई ध्यानाकर्षण गर्न आएको थियौँ, तर पनि उहाँहरूले चाहिँ अहिले हाम्रो यो धरानेहरूलाई वास्तवमा यो कर्मचारीहरूले अलिकति नजरअन्दाज गरेको हो कि हेपेको हो कि हाम्रो कुराहरूलाई चाहिँ ध्यान नदिएर यो जुन अहिले विद्युत लाइन जाने जुन समस्या छ यो समस्याको लागि चाहिँ हल हुनु पर्यो।
हाम्रो इन्द्रकुमार राईजीले, हाम्रो तिरौडा टोल विकासको सचिवजीले भनिसक्नु भएको छ। हामी चाहिँ यहाँ टोल बिजुली अफिस चाहिँ आज चाहिँ हामीले पहिला पनि आएको थियौँ डेलिगेसन, अनि अघि भने उहाँले भन्नुभएको झैँ नै 1-1.5 महिनापछि समाधान गरेर सबै कुराहरू समाधान हुन्छ भन्नुभएको थियो, तर 1-2 महिना नै 1 वर्ष भयो त्यो समाधान भएन। अनि लाइन जानु चाहिँ घरिघरि एकैछिन एकैछिनमा लाइन गइरहेको अवस्था, हामीले कल गर्दै गर्दाखेरि फोन गर्दै गर्दाखेरि चाहिँ कुनैमा तार चुडिएको छ, कुनैमा मर्मत हुँदैछ, कहिले रुख ढल्यो भन्ने कुरो सधैँ। अनि यो चाहिँ दिनमा 2-3 चोटि हुन्छ त भन्ने कुरा हाम्रो प्रश्न क्वेसन चाहिँ हो। किन भन्दाखेरि दिनमा एकचोटि होला, हप्तामा एकचोटि होला, तर दिनमा चाहिँ 2-3 चोटि नै लाइन जानु चाहिँ यो चाहिँ एउटा योजनाबद्ध गरे हो कि।
स्थानीयको गुनासो सुनेपछि नेपाल विद्युत प्राधिकरण धरान वितरण केन्द्रका प्रमुख इन्जिनियर कृष्णहरि पोखरेलले पुरानो लाइन र ट्रान्समिटरको क्षमता कमजोर हुँदा समस्या बढ्दै गएको स्वीकार गर्नुभयो। विद्युतको माग बढ्दै जाँदा पुराना संरचनाले भार थेग्न नसक्दा बारम्बार फल्ट हुने गरेको उहाँले बताउनुभयो। समस्या समाधानका लागि लाइन स्तरोन्नति, ट्रान्सफर्मर क्षमता विकास, नियमित मर्मत सम्भार तथा रुखका हाँगा व्यवस्थापन आवश्यक रहेको उहाँको भनाइ छ।
र हामीले भनेको यो 33 केभी दुबीदेखि हामीले यहाँसम्म लाइन आउँछ र यहाँबाट हामीले चाहिँ ग्राहकहरूलाई लाइन वितरण गर्छौँ। दुबीदेखि यहाँसम्म आउँदै गर्दा हाम्रो लाइन संरचनाहरू हजुरले देख्नुभएकै हुन्छ होइन। अब जङ्गलको पार्ट छ, केही पार्ट यहाँदेखि तर्रासम्म जङ्गल छ हो। तर्रादेखि फेरि अब पहिला त खेत थियो अरे, खेतको बिचबाट 33 केबी लाइन गएको थियो होइन। अहिले भनेको बाटो पनि छैन कि हामीले त्यो लाइन बनाउनको लागि घरहरूको कम्पाउन्डबाट होइन भित्रभित्र गएर ब्याक साइडमा अब मैले बिहान अलिकति हाम्रो बिजुली अफिस धरान भन्ने मार्फत, ग्रुप मार्फत, फेसबुक पेज मार्फत हामीले चाहिँ लाइन किन जान्छ भन्ने जानकारी उपलब्ध गरिरहेका हुन्छौँ। मेरोमा फोन पनि आइरहेको हुन्छ। अब राति हामीले फोन मात्रै उठाइराख्ने कि अब फोन उठाइसकेपछि त लाइन आउँदैन हजुर नै भन्ने हो हामीले पनि होइन। त्यही भएर लाइनै छैन भने फोन उठाउनुभन्दा पनि हामीले चाहिँ सबभन्दा पहिला चाहिँ लाइन कसरी चुस्त दुरुस्त बनाउने भनेर चाहिँ हामीले हाम्रो टिममा पनि सर्कुलेट गर्नुपर्ने हुन्छ नि त।
धरानमा विद्युत आपूर्ति अनिश्चित बन्दै जाँदा स्थानीयवासीको असन्तुष्टि पनि बढ्दै गएको छ। गर्मीयाममा पटक पटकको विद्युत अवरोधले जनजीवन प्रभावित बनेको भन्दै स्थानीयले अब समस्या समाधानमा ढिलाइ भए थप सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।